मित्रहरू नमस्कार। यो अलिकता रतुवा पुलनिरको बाटोको निर्माण सम्बन्धी तपाईहरुलाई ग्राउन्ड जिरो लेभलबाट जुन छ भुइँबाट चाहिँ देखाउने कोसिस गरिरहेको छु। माथिबाट देखाइरहँदा चाहिँ एकजना साथीले चाहिँ अलिक तलबाट देखाउँदा चाहिँ साह्रै राम्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ इच्छा लागेर यसो यहाँ हेर्नु, पुलको माथिसम्म चाहिँ यसरी चाहिँ भरिएको रहेछ है। हाम्रो यो छ हैन, यो पूर्वी साइडबाट, यो गौरिगन्ज झापातिर साइडबाट हो भने यसरी चाहिँ यो देखाइरहेको छु। आज मिति 2081 साल मङ्सिर महिनाको 26 गते है, 26 गते चाहिँ बुधबारका दिन चाहिँ यो बिहान 9 बजेर चाहिँ कति 20 मिनट त्यस्तै 24 मिनट जाँदाखेरि चाहिँ यसो अलिकता फुर्सद निकालेर चाहिँ 3-4 मिनटको निकालेर यसो भिडियो बनाइहालेको स्कुल जाने बेलामा। अब यो अरू टाइममा चाहिँ फुर्सद हुँदैन, यो चाहिँ अलिकता चाहिँ फुर्सद भएकोले चाहिँ यसो छिटो आएकोले चाहिँ भिडियो बनाइहाल्नु भनेर यहाँ हेर्नु मजाले है। यो त मैले अस्ति पनि देखाएको थिएँ, बनाएको थिएँ है। तलबाट चाहिँ देखाउँदा चाहिँ अलिकता राम्रो हुन्छ कि भनेर त्यसै कारणले चाहिँ यो देखाएको हजुर है। अब कति चाहिँ प्रगति भएछ भनेर इच्छा हुन सक्छ हैन, त्यही भएर चाहिँ यसो तपाईहरुलाई यो देखाइदिएको रियलमा चाहिँ के हुन्छ भनेर। यहाँ हेर्नु पुरै फिनिसिङ हरेक थोक चलिरहेकै छ हैन। ल मजाले हेर्न सक्नुहुन्छ। त्यति उज्यालो नभए पनि अब ठिकै छ है। यसरी चाहिँ हाम्रो निर्माण कार्य चाहिँ चलिरहेकै छ। पक्कै पनि कामले तीव्रता पाएको छ भने काम चाहिँ छिट्टै सकिन्छ, किनभने निरन्तर काम चलिरहेकै छ। र यसरी चाहिँ नेपाल समृद्धिको बाटोमा चाहिँ अगाडि बढिरहेका हामी हेरिरहेका छौँ। जनताको जीवनस्तर राम्रो हुँदै जानेछ। यी जब जब निर्माण कामले तीव्रता लिन्छन् तब तब जनतामा खुसियाली आउने तथा जनताका जीवनस्तर माथि उठ्ने तथा सहज हुने हुन्छ है मित्रहरू। ल यो भिडियो चाहिँ अहिलेलाई यहीँ राखेँ, किनभने स्कुल जाने समय हुन्छ। अहिलेलाई चाहिँ 9 बजेर 25 मिनट भयो। अब स्कुल जाँदा जाँदा लाग्छ यहाँबाट पनि 20-25 मिनट। ल मित्रहरू, अहिलेलाई यो भिडियो मैले यहीँ राखेँ है। भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। हामी सबैको समय राम्रो होस्, ईश्वरले हामी सबैलाई कल्याण गरून्। ल मित्रहरू, अहिलेलाई यो भिडियो मैले यहीँ राखेँ। धन्यवाद।